यति बेला हामी नयाँ बजारमा छौँ। नयाँ बजारको यो उत्तरे पोखरी, यो उत्तरे पोखरी माइजोगमाईका चाहिँ यहाँका संरक्षक भनौँ बालागुरुले 2011 सालमा नयाँ बजार प्रवेश गरेपछि यो चाहिँ उत्तरे पोखरीको निर्माण गरेको भन्ने हामीले सुन्छौँ। तर कतिपय किंवदन्ती अनुसार चाहिँ बालागुरु आउनुभन्दा अगाडि नै यो पोखरी निर्माण भएको भन्ने छ। यो अलिकति चाहिँ पछि हामी यसको खोज अनुसन्धान पनि गर्छौँ। र यहाँ आज माछाको भुरा छोड्ने कार्यक्रम हुँदैछ। र यो चाहिँ यति बेला भेटनेरी अस्पताल पशु विज्ञ केन्द्र इलामको यहाँ डाक्टर रागेन्द्र तिवारी पनि यहाँ हुनुहुन्छ। त्यसै गरी माइजोगमाई गाउँपालिका अध्यक्ष कुशबहादुर थेबे, वडा अध्यक्ष यामकुमार कार्की, 6 नम्बर वडा अध्यक्ष दिपेश सुङमी, कार्यपालिका सदस्य अमर थामी लगायतको टोली, त्यसै गरी नयाँ बजार इलाका प्रहरी प्रमुख सूर्यबहादुर बस्नेत लगायतको टोली यहाँ छ। यो माछा चाहिँ यहाँ 10,100 माछा यति बेला उत्तरे पोखरीमा यहाँ छोड्ने कार्यक्रम भइरहेछ।
यो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र इलामले हाम्रो पालिका माइजोगमाई गाउँपालिकाको केन्द्रमा वडा नम्बर 1 मा रहेको यो हाम्रो धार्मिक तथा पर्यटकीय हिसाबले पनि प्रसिद्धि कमाएको यो उत्तरे पोखरी भनेर हामी भन्छौँ। यो पोखरीमा चाहिँ आज विशेष गरेर यो पर्यावरणलाई सपोर्ट गर्नका निमित्त त्यस्तै गरेर यहाँ मनोरञ्जन, यहाँ आउने पर्यटकहरूलाई अलिकति केही आकर्षण थप्नका निमित्त र अब यो विशेषतः रोजगारीसँग सम्म पनि जोडिने गरिकन यो कार्यक्रम यहाँले ल्याउनु भएको छ। र आज हामी यो हाम्रो उत्तरे पोखरीमा चाहिँ त्यो अनुरूप यो हाम्रो जलाशयमा हामीले माछाको भुराहरू छोड्ने कार्यक्रम लिएर आउनु भएको छ। त्यसका निमित्त म धन्यवाद दिन चाहन्छु र अब हाम्रो उद्देश्य चाहिँ पुरा होस्, अब यहाँ अलिकति आकर्षण बढोस्, पर्यावरणलाई सपोर्ट पुगोस् भन्ने उद्देश्यले जुन यो कार्यक्रम हामी गर्दैछौँ यो एकदमै खुसीकै कुरा छ। र उपस्थित यहाँ सम्पूर्ण सहभागिता जनाइराख्नुभएका, यो कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई समेत धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार। आज खास हामीले यो आर्थिक वर्षमा प्राकृतिक जलाशयमा माछा भुरा छोड्ने कार्यक्रम रहेछ। यस अन्तर्गत हामीले अहिले 10,100 जति माछा भुराहरू छोड्नेछौँ। लगायत यसमा हामीले रौ, बिगेड र त्यसको पछि ग्रास कार्प र कमन कार्प जति चार जातका माछाहरू छोड्ने हाम्रो यो उद्देश्य रहेछ। हुन्छ, हस्, धन्यवाद।
र यहाँ माछाको भुरा चाहिँ लगाउने कार्यक्रम भइरहेछ। र यहाँ हामीलाई जानकारी भएअनुसार यहाँ 10,100 माछा चाहिँ यहाँ लगाउने भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ भने पर गणेश पार्कमा पनि त्यहाँ माछाको भुरा लगाउने भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। पशु प्राविधिकहरू, कृषिका साथीहरू पनि यहाँ हुनुहुन्छ। र यो पर्यटकीय क्षेत्र हो। यो उत्तरे पोखरीमा चाहिँ माछाको भुराहरू चाहिँ लाउनुको उद्देश्य चाहिँ यहाँ माछा पनि केही कम भएर भन्ने पनि छ। हुन त यहाँ माछा हामीलाई जानकारी प्राप्त भएअनुसार धेरै अगाडि नै माछा हालेको हामीलाई जानकारी छ। र यहाँ कहिले माछा हालेको थियो हामीलाई कमेन्ट बक्समा पनि लेखिदिनु होला। माछा चाहिँ गणेश पार्कमा रहेको त्यहाँको पोखरीमा हामी लाँदैछौँ। हामीले उत्तरे पोखरीमा नि माछा चाहिँ त्यहाँ छोडेर आएका छौँ र त्यहाँ भर्खरै नयाँ बजार लेखेर भर्खरै पनि हामीले हिजो एउटा भिडियो हालेका थियौँ, तपाईँले हेर्नुभयो होला। र यो गणेश पार्कमा रहेको पोखरीमा हामी त्यहाँ चाहिँ दुई पोका करिब करिब 4000को हाराहारी त्यहाँ माछा हाल्दैछौँ भने हामीले छिपछिपे सिमसार पोखरीमा पनि दुई पोका 4000 हाराहारी त्यहाँ पठायौँ भने 10,100 उत्तरे पोखरीमा हालेका छौँ। र हामी यो त्यहाँ पोखरीमा हामी यो माछा हाल्दैछौँ र हामी सँगै छौँ।
भ्यागुताले माछा खान्छ होला नि।
छोड्दैछौँ। यहाँ पुरानो माछाहरू पनि छ धेरै।
भ्यागुताहरू पनि छ।
भ्यागुताहरू पनि छ।
यो गणेश पोखरी, छिपछिपे पोखरी पनि पठाउने काम भएको छ।
पर जति ठुल्ठुलो होइन,
यसलाई पनि व्यवस्थापन गर्नु पर्छ। समन्वय गर्नुहुने हाम्रो सरलाई पनि एकदम धेरै धन्यवाद।